नमस्ते सम्पूर्णलाई। म आज यहाँहरूलाई यो इशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियाबाट यहाँहरूलाई चाहिँ नयाँ विषयमा, नयाँ दिनमा र यहाँ नयाँ टपिक्समा आज कुराकानी गर्न गइरहेको छु। र किसान दाजुभाइ दिदीबहिनीहरू र साथसाथै उपभोक्ताज्यूहरू, समग्र कृषि प्रविधि हेरेर बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उपभोक्ताज्यूहरू सम्पूर्णलाई म शुभ बिहानी भन्न चाहन्छु। र हामीले नेपालमा रोजगारी छैन, कृषिमा केही पनि छैन भनेर चाहिँ भन्ने गर्छौँ, तर रोजगारी सिर्जना चाहिँ आफैले गर्ने हो। त्यस कारणले म एक राजोली कृषि प्राविधिक यहाँनिर चाहिँ जोडिरहेको छु र यहाँहरूलाई बेला बेलामा मैले यस्तै रमाइला, ज्ञानवर्धक र किसानहरूका लागि उपयोगी सन्देशमूलक भिडियोहरू चाहिँ बनाउने गर्छु। र यहाँहरूले मेरो कृषि प्रविधि युट्युब च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। र आज म नितान्त नयाँ र यहाँहरूलाई चाहिँ ज्ञानवर्धक कुराहरू चाहिँ लिएर सेयर गर्न के अरे लिएर आएको छु। र इशान कृषि पशुपन्छी फर्म 2075 सालदेखि चाहिँ स्थापना भएर अहिलेसम्म निरन्तर रूपमा हामीले बिउ उत्पादनको क्षेत्रमा, तरकारी उत्पादनको क्षेत्रमा र त्यसै गरी चाहिँ बसन्ते मकै लगायत चाहिँ थुप्रै विषयहरूमा चाहिँ हामीले कुराकानी गर्दै आएका छौँ। जस अन्तर्गत चाहिँ आज हामीले यो बोडी, यो चाहिँ अहिले बसन्ते सिजनमा हामीले यहाँ आलु लगाएको जमिन, तोरी लगाएको जमिनहरू चाहिँ बाँझै रहने गर्छ धेरैजसो मानिसहरूको। त्यस कारणले चाहिँ बसन्ते सिजनमा लगाएको हामीले चाहिँ यो प्रकाश जातको बोडी अहिले हामी बिउ उत्पादन को प्लटमा छौँ र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामीले यहाँ बोडी लगाएका थियौँ र करिब करिब मैले यहाँ चाहिँ अहिले 5 धुर जमिनमा चाहिँ सुरुवात गरेको छु। र बोडी एकदमै राम्रो तरकारीको रूपमा पनि र यो चाहिँ एउटा पशु चौपायाको लागि पनि एउटा राम्रो बालीको रूपमा लिइन्छ। र यो बोडी अहिले चाहिँ हाम्रो पाकिसकेको छ र अहिले पहिलो हार्भेस्टिङ हामीले चाहिँ अब यो कोसा टिप्नुपर्ने भएको हुनाले यहाँनिर चाहिँ आज हामी कोसा टिप्ने काममा लागिरहेका छौँ। र यो फागुनको 8 गते हामीले चाहिँ यो आलु निकालिसकेपछि लगाएको बोडी हो। हामीले यहाँ चाहिँ तिन जातको बोडीहरू लगाएका छौँ। हामीले चाहिँ यो प्रकाश बोडी, यो चाहिँ उतातिर काशिकन्चंन बोडी र साथसाथै यहाँ यतातिर हामीले यो गाजले बोडी, यो 3 जातको बोडीको हामीले चाहिँ बिउ उत्पादन गरिरहेका छौँ। र यसको चाहिँ अहिले हामी टिपाइमा छौँ। र मेरो आदरणीय सम्मान गर्नुपर्ने व्यक्तित्वहरू चाहिँ मेरो घरमा आज चाहिँ उपस्थित हुनुभएको छ। बुवा आमा हुनुहुन्छ, ससुरो बुवा, बुवा नमस्कार,
नमस्कार नमस्कार।
आमा नमस्कार। मेरो ससुरा बुवा चाहिँ यहाँ र आमा चाहिँ आज पाहुना आएको बेला पाहुनालाई चाहिँ यहाँ चाहिँ अब म काम गरिरहेको बेला हामी पनि गर्छौँ, बिहान मर्निङ वाक जानुभन्दा यहाँ काम गर्दा चाहिँ फाइदा हुन्छ भनेर चाहिँ यहाँ बोडीबारीमा चाहिँ हुनुहुन्छ। अनि आज त हजुरहरू त पाहुना आएको मान्छे घरमै बसिराखे त भइहाल्थ्यो नि फेरि।
यो मर्निङ वाक गर्नुभन्दा अब अलिकति शारीरिक परिश्रम हुँदा यही नै राम्रो लाग्यो।
हजुर
त्यही भएर हामी यो छोरी जवाइँको कृषिमा अहिले संलग्न छौँ, बोरी टिपिरहेछौँ। हामीलाई धेरै खुसी लागेको छ। अब यो बसिराख्नुभन्दा अब एक्सर्साइज यो नै हुन्छ।
हजुर
किन मर्निङ वाकमा किन घुमिराख्ने, अनावश्यक भयो त्यो मर्निङ वाक।
हजुर
यो धेरै फाइदाजनक भएर हामीले अहिले चाहिँ यो बोरी टिपिरहेको
ए हजुर हजुर हजुर। अनि यो बोडी यहाँलाई कस्तो लागिरहेछ यो कृषि फर्म हाम्रो?
रमाइलो, राम्रो छ।
राम्रो छ है?
हजुर।
यहाँ त काठमाडौँ बस्नु भएको धेरै, अब त्यहाँ चाहिँ काठमाडौँ भनेको व्यस्त कोलाहल ठाउँमा, अब यस्तो यो बर्दिया जस्तो दुर्गम ठाउँमा छौँ हामी होइन?
राम्रो छ, राम्रो छ।
राम्रो छ है?
गर्मी छ तर।
गर्मी छ है? तराई हो, अब तराईमा चाहिँ गर्मी चिसो त भइ नै हाल्छ।
गर्मी।
ल ठिक छ, बुवा आमाले आफ्नो परिचय दिनुभएको छ र हामीले हेर्नुहोस् यहाँनिर चाहिँ अहिले बोडी टिप्ने काममा छौँ। एकदम पाकेको मात्रै टिप्नु होला, यसो काँचो नटिप्नु होला। बिउ उत्पादन हो। पहिलो लट हामीले यसलाई एक दुईवटा मेर्नुहोस् त। पहिलो लटको दुईवटा हाल्नु। पहिलो लटमा
छौँ।
हामीले चाहिँ यो पहिलो लटमा आएको जतिलाई एकदम पुष्ट पोटिलो दाना हुन्छ, त्यसलाई चाहिँ हामी बिउको रूपमा प्रयोग गर्छौँ। अब यो हेर्नुहोस्, यहाँहरूले यो देख्न सक्नुहुन्छ कति पुष्ट र कति राम्रो दाना छ। हेर्नुहोस्, कलेजी कलरको यो बोडी कति राम्रो दाना छ। अब यो चाहिँ हामीले बिउमा जान्छ। यो अहिले 300 रुपियाँ केजी बजारमा डिमान्ड छ। अब हामीले यो तराईमा यो तोरी निकालिसकेपछि, राजमा निकालिसकेपछि अथवा तपाईँहरूले चाहिँ आलु लगाएको जमिनमा फागुनको पहिलो दोस्रो हप्तातिर बोडी लगाएर यो करिब 60 दिनमा फुल फुल्छ, कोसा लाग्छ। करिब 90 दिनभित्रमा चाहिँ यहाँहरूले बिउको लागि तयार गर्न सकिन्छ। हेर्नुहोस् कति राम्रो दाना छ। अब यो दाना चाहिँ तपाईँहरूले यसलाई सुकाएर यसको चाहिँ 10% 11% जति चिस्यान कायम राखेर यसलाई चाहिँ भण्डारण गर्ने र यो सिजनमा चाहिँ बिउको लागि धेरै माग छ। हेर्नुहोस्, त्यसले गर्दा हामीले यस्ता हाम्रा जमिनहरूमा कृषि कार्यहरू वर्षमा 3 बालीहरू चाहिँ लगाउन सक्यो र यस्तो यस्तो उत्पादन गर्न सक्यो भने धेरै राम्रो चाहिँ सम्भावना बोकेको बालीको रूपमा चाहिँ लिइन्छ। त्यस कारणले हामीले चाहिँ हाम्रो ठाउँमा के हुनसक्छ र हाम्रो बजारमा के को डिमान्ड छ, माग छ भन्ने कुरा चाहिँ अलिकति हेक्का राखेर किसानहरूले काम गर्नुभयो भने त्योबाट चाहिँ मुनाफा राम्रो लिन सकिन्छ। अन्यथा हामीले हचुवाको भरमा खेती गऱ्यौँ अथवा सम्भावनाको कुरा गर्दा उपभोक्ताको चाहना अनुसार अथवा चाहिँ बजारमा के को ट्रेन्ड छ त्यो कुरा चाहिँ हामीले बुझेर खेती गर्न सक्यौँ भने अवश्य पनि राम्रो हुन्छ। यो एउटा कोसे बाली हो, यसले चाहिँ वायुमण्डलीय नाइट्रोजन फिक्सिएसन गर्छ र साथसाथै अब अहिले हामीले यसलाई बिउको रूपमा पहिलोपटक टिप्दैछौँ र केही दिनपछि यो बिउको रूपमा टिपिसकेपछि अब हाम्रो दोस्रो लटको हामी यो खैनको लागि अथवा गेडा दालको लागि चाहिँ प्रयोग गर्छौँ भने अब तेस्रो लटको लागि पनि हामीले खैनको लागि प्रयोग गर्छौँ, पहिलो लटको बिउको लागि प्रयोग गर्छौँ। र यसरी हामीले एक कट्ठाबाट करिब करिब 20 देखि 30 किलो चाहिँ बोडीको दाना निकाल्न सकिन्छ। यदि यहाँहरूले चाहिँ 300 रुपियाँ केजी बजारमा मजाले यो बिउको रूपमा जान्छ, यहाँहरूले 30 केजी दाना उत्पादन गर्दाखेरि चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। र यो चाहिँ यसले वायुमण्डलीय नाइट्रोजन पनि यसको जराले चाहिँ फिक्सेसन गर्छ र धेरै पानी पनि चाहिँदैन। यसलाई अलिकति पतेरोले चाहिँ क्षति गर्छ र सुरुमा हामीले चाहिँ यो फुल फुल्ने बेलामा यसलाई पतेरो नियन्त्रण गर्नका लागि एउटा हल्का खालको साइपरमेथ्रिन अथवा क्लोरोपाइरिफस भन्ने विषादी चाहिँ यहाँले छर्नुभयो भने त्यो किराहरू पतेरोबाट जोगाउन सकिन्छ। र विषादी छरेको 8-10 दिनसम्म हामीले यहाँको बोरी अथवा चाहिँ यसको पशु चौपायालाई यो खुवाउनु हुँदैन। यसरी चाहिँ हामीले अहिले कोसे बाली लगाएर पनि राम्रो आम्दानी गर्न सकिन्छ। हामीले यहाँ बसन्ते मकै लगाएका छौँ। यो पनि हामीले आलु निकालेर यो चाहिँ फागुन 7 गते लगाएको मकै हो। यो रामपुर हाइब्रिड 10 जातको। यतातिर मकै छ, यतातिर बोडी छ। अब यो बोडी हामीले आज टिप्ने काममा छौँ र त्यसपछि यसलाई चाहिँ बिउको लागि हामी तयार गर्छौँ। यदि कसैलाई बिउ चाहिन्छ भने हामीलाई समयमा सम्पर्क गर्नुहोला। हामीलाई चाहिँ एकदम धेरै अर्डर छ र हामीले यतातिर काँक्रो पनि लगाएका थियौँ। करिब यहाँ चाहिँ मेरो 7 धुरमा लगभग 4 क्विन्टल काँक्रो हामीले सेल गरिसकेका छौँ। अहिले काँक्रोको मूल्य राम्रो थियो, होलसेल रेट नै 30 रुपियाँको दरले र फुटकर हामीले 50-40मा चाहिँ बिक्री गरेका थियौँ। र त्यसै गरी चाहिँ यहाँ तरबुज अहिले मेरो फर्ममा यो धेरै जसोले बलौटे माटो मात्रै तरबुज फल्छ भन्ने भनाइलाई चाहिँ एउटा हामीले तोडेका छौँ र त्यसलाई चाहिँ होइन अब दुमट खालको माटोमा पनि तरबुज फलाएर खान सकिन्छ भनेर चाहिँ यहाँ मैले मेरो रिसर्च पनि रहेको छ, खोज पनि रहेको छ। मैले 3-4 वर्षदेखि यो काम गरिरहेको छु। हेर्नुहोस् यो तरबुज पाक्यो कि पाकेन, अब मलाई यसलाई चाहिँ डिटरमाइन गर्न गइरहेको छु। ल हेर्नुहोस् यसले पाकेको सङ्केत दिइसकेको छ। अब तरबुज यहाँनिर चाहिँ तरबुज एकदमै राम्रो फलिरहेछ र यो थोरै जग्गामा मैले यहाँ चाहिँ धेरै थरीका तरकारीहरू चाहिँ लगाएको छु। यता हाम्रो तरबुज छ, यतातिर हाम्रो डल्ले लौका छ। हेर्नुहोस् यो लौका, अब लौका पनि तयार भइसकेको छ भने यतातिर हाम्रो चाहिँ बारमा चाहिँ यो लहरे तरकारीहरू फर्सीहरू रहेको छ। यतातिर हाम्रो चाहिँ करेला रहेको छ र करेला पनि फलिरहेको छ, फर्सी लट्किरहेको छ। यसरी चाहिँ घिरौता सब्जीहरू यहाँ क्युलियर लगाएका छौँ हामीले, मोहनी पासो, त्यसले गर्दा यी फर्सीहरूमा चाहिँ किराले क्षति गर्न सकेको छैन। र यसरी चाहिँ अहिले हामीले आफ्नो इशान कृषि पशुपन्छी फर्मलाई आयमूलक र आम्दानीमूलक 2075 सालदेखि विभिन्न परीक्षण गरेर यहाँ पास भएका प्रविधिहरू किसानहरूसँग यहाँहरूसँग चाहिँ हामीले सेयर गर्ने गरेका छौँ र यहाँहरूले पनि राम्रै फिडब्याक, कमेन्ट र भ्युजहरू चाहिँ गइरहेको छ। अहिले मेरो खुसीको कुरा कृषि प्रविधि युट्युब च्यानल भर्खरै मोनिटाइजेसन भएको छ भने मैले आफ्नो एकराज ओली नामको फेसबुक मार्फत पनि थुप्रै कुराहरू चाहिँ सन्देशमूलक भिडियोहरू चाहिँ सेयर गर्ने गर्छु। त्यसले गर्दा चाहिँ त्यसमा पनि राम्रो तरिकाले चाहिँ भ्युजहरू बढिरहेको छ। यहाँ तरबुज फलिरहेका छन्। यतातिर हामीले मुङ लगाएका छौँ।
मुङ मासहरू। अब यो पनि हामीले चाहिँ लसुन निकालेर यहाँनिर लगाएका हौँ। र यो हेर्नुहोस् अन्तर्बालीको रूपमा यो मुङ कस्तो राम्रो फलिरहेको छ। यो पन्त एक जातको चाहिँ यो मुङ हो। यो चैत्र 19 गते लगाएका थियौँ, आज जेठ महिनाको 4 गते भएको छ। यो ड्याङ सिस्टममा मुङ र मकै लगाएका थियौँ। अब मुङ र मकै एकैचोटि तयार हुन्छ। मुङ अबको 15 दिनमा टिप्ने हुन्छ भने मकै चाहिँ अबको 15 दिनमा यसले चाहिँ धान चमरा गर्छ र यो पोलेर खान लायक हुन्छ। यसरी हामीले विभिन्न खालको परीक्षण गरेर यहाँबाट चाहिँ इशान कृषि फर्मबाट चाहिँ हामीले सन्देशहरू दिइरहेका छौँ भने यतातिर 8 कट्ठा जमिनमा हामीले बसन्ती मकै लगाएका छौँ र मकै देख्न सक्नुहुन्छ। र यो हाम्रो चाहिँ यो चाहिँ गाजरको बिउ उत्पादन भइरहेछ। यतातिर चाहिँ।